अब हामी दिव्य झाँकी अलिकति पर पर बस्नु होला।
युद्ध गर्नेछु। अब यो सारा जलमय बनेको पृथ्वीमा युद्ध गर्नेवाला वीर पुरुष को छ? कोही पनि छैनन्। मसँग युद्ध गर्न सामर्थ्यवान वीर पुरुष यदि छ भने मसँग युद्ध गर्न आउँदा हुन्छ। यी मेरा बाहुहरू बारम्बार युद्ध गर्नको लागि लालहित बनेका छन् र यो समयमा युद्ध गर्न म धेरै शक्तिशाली बनेको छु। को छ मसँग युद्ध गर्नेवाला वीर पुरुष? अब कोही पनि छैन।
नारायण नारायण
यो के सुन्दैछु म?
नारायण नारायण।
हे, उही छलियाको नाम कसले उच्चारण गरिरहेको छ?
नारायण नारायण नारायण
यो समयमा म युद्ध गर्नको लागि बारम्बार लङ्कारिरहेको छु अनि उही मेरो शत्रुको नाम कसले जपिरहेको छ? कहाँ छ त्यो?
नारायण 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 नारायण।
देवर्षि, स्याबास देवर्षि, स्याबास। आज तिमी मसँग युद्ध गर्न आयौ।
अरे राजन, यो कस्तो कुरा गर्दै हुनुहुन्छ?
भन। हो देवर्षि, यो समयमा म युद्धको लागि लङ्कारिरहेको छु। युद्ध गर्नका लागि मेरा बाहुहरू बारम्बार उत्सुक बनिरहेका छन्।
नारायण नारायण। राजन, हजुर जस्तो शक्तिशाली वीर पुरुषसँग म नारद मुनि कहाँ युद्ध गर्न सक्छु र राजन?
हे देवर्षि,
हजुरसँग हजुरको राज्यमा युद्ध गर्न आएको होइन राजन।
युद्ध गर्न आएका होइनौ भने के गर्न आएका हौ त?
राजन, म त विश्व भ्रमण गर्दै थिएँ। यो ब्रह्माण्ड भ्रमण गर्ने क्रममा हजुरको राज्यसम्म आइपुगे राजन।
देवर्षि, त्यसो भएदेखि आऊ मसँग युद्ध गर। आज मसँग युद्ध गरेर तिमी पनि सामर्थ्यवान बन्न सक्नेछौ। आऊ मसँग युद्ध गर।
अरे नारायण नारायण नारायण। राजन, म हजुरसँग युद्ध गर्नको लागि हजुरको यो राज्यमा आएको होइन राजन।
भन, के गर्न आएका हौ त? युद्ध गर्न सक्दैनौ भने के गर्न सक्छौ?
राजन, म युद्ध गर्न पनि सक्दिनँ र युद्ध गर्न पनि जान्दिनँ, तर युद्ध गराउन चाहिँ जान्दछु राजन।
देवर्षि, को छ मसँग युद्ध गर्नेवाला वीर पुरुष?
राजन,
त्यसो भएदेखि पठाऊ, पठाऊ, म युद्ध गर्न चाहन्छु।
अवश्य राजन, हजुरले जुन पृथ्वीलाई दण्ड दिनको लागि भनेर रसातलमा डुबाएर राख्नु भएको थियो नि, हो, हजुरसँग युद्ध गर्नको लागि कुनै एक सामर्थ्यवान व्यक्ति हजुरसँग युद्ध गर्नको लागि त्यो पृथ्वीलाई लिएर आउँदैछ, जुन पृथ्वीलाई उद्धार गरेर हजुरको सामरमा उहाँ उपस्थित हुँदै हुनुहुन्छ।
अवश्य अवश्य देवर्षि, तर मैले रसातलमा लगेर डुबाएको पृथ्वी लिएर आउने आँट अनि सामर्थ्य कसैको पनि छैन।
नारायण नारायण राजन।
कहाँ छ? बोलाउ, यदि छ भने म त्योसँग युद्ध गर्नेछु।
अरे नारायण नारायण राजन, हेर्नुहोस्, यही व्यक्ति हो हजुरसँग युद्ध गर्न लायक। नारायण नारायण राजन, म अब यो विश्व भ्रमणको लागि लागे। नारायण नारायण।
ए को होस्? अनि मैले रसातलमा लगेर डुबाएको पृथ्वी लिएर आउने आँट कसरी गरिस्?
अरे हिरण्याक्ष, जब जब पृथ्वीमा अन्याय अत्याचार हुन्छ तब हामी विभिन्न रूपमा आउनेछौँ।
भन्।
हेर मेरो स्वरूप, म हुँ वराह, तेरो काल बनेर आएको छु। जुन पृथ्वीलाई तैँले रसातालमा डुबाएको थिइस् त्यसको रक्षाको निमित्त म आफै स्वयं आएको छु।
हेरौँ हेरौँ, हेर्दाखेरि न जनावर न मनुष्य, रूप पनि केहीको पनि परेको छैन। हेर्दाखेरि जङ्गली सुँगुर सरह बनेको छस्, मसँग युद्ध गर्न खोज्दैछस्।
अरे हिरण्याक्ष, मलाई मेरो स्वरूप मनपर्छ, चाहे म सुँगुरै हो। तैँले यो पृथ्वीमाथि अन्याय गरेको छस्, त्यसैले यो पृथ्वीको रक्षा गर्नु मेरो कर्तव्य हो।
ठिक छ, यदि तैँले पृथ्वीको उद्धार गर्छस् भने म पुनः पृथ्वीलाई रसातलमा लगेर डुबाउनेछु।
अरे मूर्ख,
आइज युद्ध गर्नको लागि।
ठिक छ, तेरो निमित्त म युद्ध गर्नेछु, आइज।
ठिक छ, यदि आइज, म पनि यो समयमा युद्ध गर्नको लागि लालहित बनेको छु।
आ आ बोले वराह भगवानको
जय हो। हरि वराह भगवान आए, भोको भोभार हटाए। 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 हे भगवान, वराह भगवान आए, भोको भोभार हटाए। वराह भगवान आए, भोको भोभार हटाए। वराह भगवान आए, भोको भोभार हटाए। वराह भगवान आए, भोको भोभार हटाए हटाए। हरे। ल, हिरण्याक्षलाई यहीँ छ क्यारे नि घाट। ल लैजाउँ त चारजना यहीँ यसो लगेर।
नजिकै छ, नजिकै छ, सजिलो छ। धन्न घाट नजिक छ र यहाँ मलामीहरूलाई सजिलो छ। अझ यो घाटलाई हिरण्याको छेकको क्रिया चाहिँ हामी भवन बनेपछि गरौँला हौ।
ल।
अहिले लगेर जलाउने काम मात्र।